नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा विकासका लागि भनेर विकास गर्नकै निम्ति हामी नेपालीलाई धरौटी राखेर सरकारले त्यो बहाना बनाएर कहिले ऋण मागेको हुन्छ, कहिले अनुदान मागेको हुन्छ। अहिले पनि प्रत्येक नेपालीको टाउकोमा हजारौँ रुपियाँ ऋण छ, त्यो ऋण बोकेर नेपाली हिँडिरहेका छन् र सरकारले विकासका लागि भनेर मागेर लिएर आएको पैसाको कति सदुपयोग भएको छ, कति भएको छैन, कति भएको छ या छैन भन्ने कुरा चाहिँ तपाईँ हाम्रो आँखाकै अगाडिपट्टि छ। जब बर्सात सुरु हुन्छ त्यसपछि करोडौँ करोड रुपियाँ वर्षे बर्सातको झरीमा गरिने पिचमा उडाइन्छ, त्यो हप्ता दिन पनि टिक्दैन, करोडौँ रुपियाँ स्वाहा हुन्छ। तर हामी यसमा न हामी नागरिकका हैसियतले यसलाई सरकारका रूपमा उठाएका छौँ, न नियमनकारी निकाय नै त्यसमा चासो व्यक्त गर्छ, बरु मिलेमतोमा त्यो पैसा सकाइन्छ, जसलाई हामी विकास भनेर चिन्ने गरेका छौँ। तर आम नेपालीको क्षमता वृद्धि गर्ने, सक्षमता बढाउने र नेपाललाई मगन्ती देशको रूपमा होइन, यो देशलाई एउटा उत्पादनशील, क्षमताशील र आफ्नै खुट्टामा उभिन सक्ने निर्भर विकासको पथमा लैजान सक्ने सूत्रहरू छन्। त्यो सूत्रका लागि हामीले केही गर्नुपर्छ भनेर हिँड्ने केही अभियन्ताहरू, केही साँच्चीकै नेपाल आमाका सपुतहरू पनि छन् यो देशमा, जसले कुरा गरेर होइन काम गरेरै देखाइसकेका छन्, प्रमाणित भइसकेको छ। हामीले त चिन्यौँ या चिनेनौँ म यसै भन्न सक्दिनँ, किनभने उहाँले यो सबै काम गर्दाखेरि जुन खालको पीडा बेहोरिरहनु भएको छ त्यसले पनि हामीले त्यस्ता पात्रलाई चिन्न सक्यौँ या सकेनौँ देशले भन्ने कुरा त एकातिर छ। तर अन्तर्राष्ट्रिय जगतबाट ती त्यस्ता खालका काम गर्ने पात्रहरूलाई पक्कै पनि चिनेका छन्, सम्मान गरिएको छ, त्यो कामको कदर भएको छ। अर्थात् आज म कुराकानी गर्न गइरहेको छु, नेपालमा यति बेला राष्ट्रिय आविष्कार केन्द्र चाहिन्छ र त्यो आविष्कार केन्द्र बनाउनु पर्यो भनेर रातो दिन दौडधुप गरिरहने एकजना पात्र अभियन्ता, मुलुकलाई एउटा समृद्ध विकासको पथमा लैजान सकिन्छ भन्ने सपना साँचेका एकजना अभियन्ता, सँगसँगै म्याग्सेसे पुरस्कारका विजेता पनि, अर्थात् महावीर पुन। म उहाँलाई आज यस स्टुडियोमा मैले निम्त्याएको छु र उहाँले जुन खालको राष्ट्रिय आविष्कार केन्द्रको अभियान चलाइरहनु भएको छ, यसका पछाडिका कथा व्यथा आज यस कार्यक्रम समक्ष ल्याउन चाहन्छु। महावीर पुनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँसँग कुरा गर्दाखेरि थुप्रै विषयहरू छन्, म आज त्यो धेरै अरू विषयमा प्रवेश गर्न चाहन्न, किनकि तपाईँले यो क्षेत्रमा यही देशमा बसेर जे काम गर्नुभएको छ, यो समाजका लागि जे दिनुभएको छ, ती थुप्रै अनगिन्ती पाटोहरू छन् हामीले कुरा गर्ने। तर म आज ती विषयमा प्रवेश गर्न चाहन्न, मात्रै एउटै विषयमा केन्द्रित हुन चाहन्छु कि राष्ट्रिय आविष्कार केन्द्र। तपाईँ निकै लामो समयदेखि यो मुलुकमा राष्ट्रिय आविष्कार केन्द्र चाहिन्छ भनेर कराउँदै हिँडिरहनु भएको छ, हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। प्रवेश गर्न चाहन्छु, राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो, यो किन आवश्यक पर्यो मुलुकका लागि?
यो यसको नाम राख्दाखेरि हामीले के गरेको थियो भने यो नाम चाहिँ जनताले बुझ्ने भाषामा हुनुपर्छ भन्ने किसिमको हाम्रो सोचाइ थियो र त्यसैले यसलाई राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राख्यो भने यहाँ चाहिँ कुनै चिजहरूको आविष्कार हुने रहेछ भनेर साधारण जनताले पनि बुझ्न सक्लान् भन्ने हिसाबले चाहिँ यसको नाम चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर राखिएको हो। र नाम अनुसार त्यहाँ चाहिँ कुनै चिजहरू आविष्कार गर्ने हो, कुनै चिजहरू निकाल्ने हो। तर त्यो निकाल्ने चिज भनेको के त भन्दाखेरि यो सिर्फ रमाइलोको लागि निकाल्ने चिज होइन। त्यहाँबाट त्यो केन्द्र भनेको एउटा ठुलो एउटा बिल्डिङ युनिभर्सिटी पनि होइन, रिसर्च सेन्टर पनि होइन, त्यो भनेको चाहिँ एउटा प्लेटफर्म हो। र यो प्लेटफर्मले चाहिँ नेपालको प्रतिभाशाली एकदमै सृजनशील जति पनि सन्ततिहरू छन् र जति पनि नयाँ आइडियाहरू ल्याउँछन्, केही गर्न चाहन्छन्, तर उनीहरूसँग चाहिँ काम गर्नको लागि चाहिने पुँजी छैन, उनीहरूलाई चाहिँ उनीहरूको आइडिया पनि त्यति मेच्योर छैन, त्यस्तो उनीहरूलाई चाहिँ आइडियाहरू पनि चाहिने, त्यस्तो किसिमको पुँजी पनि दिने र उनीहरूलाई चाहिने किसिमको अब गाइडेन्स पनि दिने एक्सपर्टहरूबाट भन्ने किसिमले यो कार्यक्रम चाहिँ सुरु गरेको हो। र यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि देशको आर्थिक विकास गर्नुको लागि यो आवश्यक छ। देशको आर्थिक विकास गरे मात्रै यो चाहिँ के त भन्दाखेरि नेपाल चाहिँ विकसित देश हुन्छ। त्यसकारणले यो देशको आर्थिक विकास गर्नुको लागि हाम्रै यो मानव पुँजी जुन छ, मानव पुँजीहरू प्रयोग गर्ने र मानव पुँजी प्रयोग गरेर विज्ञान तथा प्रविधिको विकास गर्ने हामीले सकेसम्म, र त्यो विज्ञान तथा प्रविधिको प्रयोगबाट हाम्रो मानव पुँजीलाई प्रयोग गरेर यो देशमा चाहिँ निर्यात योग्य वस्तुहरू, हामी आफैले दैनिक जीवनमा उपभोग गर्ने सामान पनि हुनसक्छ, त्यो चाहिँ निर्यात गर्ने वस्तु पनि हुनसक्छ, त्यो गर्नको उत्पादन गरेर नेपालको आर्थिक स्थिति बढाउनको लागि चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने आइडिया चाहिँ सुरु गरिएको हो।
जोसँग सृजनशीलता छ त्यो सृजनशील मानिस त्यो युवा हुनसक्छ, प्रौढ हुनसक्छ, होइन, त्योभन्दा माथिल्लो उमेरका पनि हुन सक्छन्। जोसुकैसँग पनि सृजनशील क्षमता भएका मानिसहरू छन् र उनीहरूले केही नयाँ कुरा देखाउन चाहन्छन्, उनीसँग त्यो खालको क्षमता छ भने त्यसलाई चाहिँ यो केन्द्रले त्यो प्लेटफर्म दिने भयो, त्यो ठाउँ दिने भयो।
हजुर, त्यो दिने गर्ने त्यही हो। यहाँ एउटा कुरा अलिकति भ्रम के छ भन्दाखेरि रिसर्च सेन्टर अथवा इनोभेसन सेन्टर अथवा आविष्कार केन्द्र भनेपछि यहाँ चाहिँ वैज्ञानिकहरूले काम गर्ने होला भन्ने किसिमको सोचाइ चाहिँ धेरै मान्छेको छ। पढे लेखेकै मान्छेहरूले पनि यहाँ चाहिँ त ठुल्ठुला रिसर्चहरू हुन्, ठुल्ठुला ल्याबहरू बन्ला, ठुल्ठुला चाहिँ साइन्स यो सम्बन्धी कुराहरू होला भन्ने कुरा छ, सोच्छन् त्यो। यो चाहिँ अलिकति यो भ्रम चाहिँ अलिकति क्लियर गर्नुपर्ने छ। यो भने अनि फेरि अर्को कुरा, रिसर्च गर्ने भन्ने बित्तिकै यो चाहिँ एकदमै पढे लेखेको, मास्टर्स पढेको, पिएचडी गरेको मान्छेहरूले हैन, धेरै पिएचडी गरेको मास्टर्स पढेको मान्छेहरूले त्यहाँ चाहिँ रिसर्च गर्ने होला भन्ने भनाइ छ। तर त्यो होइन। किनभने आइडिया भन्ने कुरा, यो अनुसन्धान भन्ने कुराहरू, नयाँ आइडिया भन्ने कुराहरू नपढेको मान्छेहरूमा पनि हुन्छ। र हामीले भन्ने गर्न खोजेको कुरा के हो भने यो चाहिँ सिर्फ एकाडेमिक रिसर्च होइन। यो चाहिँ एकाडेमिक रिसर्च भनेको युनिभर्सिटीहरूमा जुन गरिन्छ अनुसन्धान भनेको त्यो होइन कि यो आर्थिक अवस्था उकास्नको लागि के गर्दाखेरि कस्तो किसिमको आइडियाहरू ल्याउने, पढेको मान्छेले पनि ल्याउन सक्छ, नपढेको मान्छेले पनि ल्याउन सक्छ, बुढाले पनि ल्याउन सक्छ, यङ मान्छेले पनि ल्याउन सक्छ, सबैलाई चाहिँ उनीहरूको आइडिया हेरेर के कस्तो किसिमको आइडिया हो, त्यसको सम्भावना कति छ र कति सहयोग गर्नुपर्छ, आर्थिक सहयोग कति चाहिन्छ, कस्तो किसिमको चाहिँ मेन्टरिङ चाहिन्छ, त्यो कुराहरू यसले उपलब्ध गराउने हो।
तपाईँले कुन चाहिँ कुराले, कुन चाहिँ विषयले, कुन कारणले यो राष्ट्रिय आविष्कार केन्द्र जरुरी छ यो देशका लागि भन्ने कुरा, त्यस्तो कुन घटना, क्षण या विषय जसले तपाईँलाई यतातिर घचघच्यायो?
अब यो त सबैलाई अब अनुभव भएकै कुरा हो कि नेपाल एउटा ज्यादै गरिब मुलुक हो भन्ने कुरा सबैलाई थाहा छ। नेपाल अति कम विकसित मुलुकहरूको लास्टमा पर्ने, लास्टको एक दुई रोमा पर्ने चाहिँ देश हो। अब यो कुरा सबैलाई थाहा भएको कुरा, त्यहाँ भनिरहनु पर्ने कुरा होइन। र यो लेभलबाट हामी कसरी माथि उठ्ने भन्ने कुराहरू सबैले सोचेकै कुरा हो। गाउँमा बस्नेहरूले पनि हाम्रो देश कहिले के अरे एकदम धनी देश होला, हाम्रो छोरा नातिहरूले हाम्रो काम गर्ने मौकाहरू मिल्लान्, देशमा नै मिल्लान् भन्ने कुरा त सबैले सधैँ भनिरहेको, बिहान बेलुका दिउँसो सधैँ भनिरहेकै कुरा हो नि। त्यस कारणले यो त नौलो कुरा त भएन। र यो कुरालाई मैले चाहिँ अलिकति चाहिँ बढी मात्रामा महसुस कहिले गरेँ भनेदेखि मैले नेपालमा आएर काम गरेको 24 वर्ष भयो र 20 वर्षपछि काम गरेको 20 वर्षपछि जब मैले गाउँ गाउँमा यो इन्टरनेट पुर्याउने, कम्प्युटर पुर्याउने विभिन्न किसिमको प्रोग्रामहरू स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी गर्ने, आय आर्जन सम्बन्धी जति कामहरू गरेपछि 20 वर्षसम्म गरेर त्यसको रिजल्ट म आफैले मनमा नै एनालाइज गर्दाखेरि के थाहा पाएँ भने यति सानो सानो काम गरेर नेपाल चाहिँ धनी चाहिँ नहुने रहेछ, योभन्दा बढी काम गर्नुपर्ने रहेछ भन्ने कुरा 20 वर्षपछि मलाई चाहिँ त्यस्तो किसिमको अनुभव भयो, त्यस्तो किसिमको ज्ञान जस्तो एउटा प्राप्त भयो। त्यस कारणले त्यति बेला नै मैले के सोचेँ भनेदेखि अब यो के थाहा पाएँ, के कुरा थाहा पाइयो भने रियलाइज गरेँ भनेदेखि नेपाल गरिब हुनुको कारण चाहिँ मेन कुरा हामीले हाम्रो मानव पुँजीलाई प्रयोग गरेका रहेन रहेछौँ। हामीले चाहिँ नेपालमा चाहिँ विज्ञान तथा प्रविधिको विकास गरेका रहेन रहेछौँ र हामीले हाम्रो देशमा चाहिँ निर्यात योग्य र आफूले प्रयोग गर्ने सामानहरू उत्पादन गरेका रहेनछौँ। त्यस कारणले नेपाल गरिब भएको रहेछ भन्ने कुरा 20 वर्षपछि मलाई त्यस्तो किसिमको ट्याक्क रियलाइजेसन भयो। हुन त यो सबैले थाहा पाएकै कुरा हो,
अर्थात् यसलाई यसो भनौँ, सबैले हामी गरिब भयौँ, गरिब भयौँ, गरिबीबाट कसरी बाहिर निस्कने भन्ने गीत चाहिँ सबैले गाइरहे होइन, तर साँच्चीकै यसको निस्किने बाटो पनि छ है, बाटो पहिल्याउँ, हामीसँग ती सम्भावनाहरू छन् भन्ने सोच चाहिँ अहिलेसम्म कसैले एउटा संस्थागत ढङ्गले भनौँ न, एउटा त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ कसैले पनि अगाडि सारेन।
गाइरहे अगाडि सारेनन्। र अब मलाई पनि 20 वर्षसम्म काम गर्दाखेरि त्यस्तो किसिमको रियलाइजेसन भएन के। तर अब प्रष्ट फेरि कस्तो कुरा भने यो कसैले नदेखेको नजानेको कुरा होइन, फेरि नयाँ विषय पनि होइन।
नयाँ विषय पनि होइन।
अब हाम्रै आँखाको अगाडि हामीले के अरे विकसित मुलुकहरू भनेको अहिले कोरिया, चाइना, अब यिनीहरूलाई हेर्छौँ, तिनीहरू हाम्रै आँखाको अगाडि बनेका हुन्। र तिनीहरूले के गरे त भन्दाखेरि उनीहरूले आफ्नो देशलाई विकास गर्नको लागि विज्ञान तथा प्रविधिको विकासमा एकदमै उच्च प्राथमिकता दिए र आफ्नो यो एकदमै ट्यालेन्टेड पिपुलहरूलाई चाहिँ प्रयोग गरे र भएको रहेछ भन्ने कुरा त फेरि छर्लङ्ग छ, सबैले थाहा पाएकै कुरा।
हामीले हाम्रो आफ्नै आँखा अगाडि भएको कुराबाट पनि चेतेनौँ, त्यसको परिणाम आज हामी यो भोगिरहेका छौँ होइन।
चेतना कुरा त्यही हो।
अब अलिकति कुरा गरौँ, जस्तो यो तपाईँको 4 वर्ष अगाडिको देखिको योजना हो, यो 4 वर्षको बिचमा तपाईँले यसलाई चाहिँ व्यवहारमा परिणत गर्नका लागि के कस्तो दौडधुप गर्नुभयो? सरकारी तहबाट तपाईँलाई कस्तो खालको सहयोग प्राप्त भयो या भएन? जनस्तरबाट कस्ता खालका चाहिँ तपाईँको यो विचारमाथि चाहिँ उनीहरूको प्रतिक्रियाहरू आए? अहिलेको अवस्था के हो?
र जब यो 4 वर्ष अगाडि मैले यो कुराहरूको विचार गरेँ त्यति बेला चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले के सोचेँ भने बाबुराम भट्टराईजी भनेको त एउटा पढे लेखेको मान्छे, एकदमै इन्जिनियरिङ, उहाँलाई त विज्ञानको विषयमा त त्यति बताउनु नपर्ने, उहाँले कुरा बुझ्नुहुन्छ होला पक्कै पनि भन्ने किसिमको त्यो दिमागमा आउने बित्तिकै त्यो कुराहरू उठेपछि मैले उहाँलाई भेटेँ। उहाँले चाहिँ यो एकदम राम्रो कुरा हो, यो गर्नुपर्छ, हामी गर्छौँ भन्ने किसिमको कुराहरू भयो। र यसलाई चाहिँ अब फेरि हामीले चाहिँ एउटा छलफलको क्रममा चाहिँ अब यो त बनाउने र यसलाई चाहिँ कसरी चाहिँ के अरे दिगो बनाउने भन्ने कुराहरू पनि छलफल भयो। र एउटा फर्मल रूप यसलाई दिनको लागि एउटा हामीले संस्था राष्ट्रिय आविष्कार केन्द्र भनेर मुनाफा वितरण नगर्ने एउटा कम्पनीको संस्थाको रूपमा चाहिँ यसलाई चाहिँ हामीले गऱ्यौँ होइन। अब यो संस्था दर्ता गरिसकेपछि होइन, अब हामीले अब यसको दिगोपनाको उपाय के सोच्यौँ भने यो संस्थाले हरेक वर्ष सरकारबाट बजेट ल्याएर चलाउने होइन, यो संस्था डोनर एजेन्सीको अनुदानबाट चलाउने पनि होइन, यो संस्था आफ्नै स्रोत हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो त्यति बेला। र अहिलेसम्म हामीले गर्न खोजेको कुरा पनि त्यही हो। र त्योलाई चाहिँ एउटा दिगो बनाउनुको लागि, किनभने एउटा यो हामीले सोचाइ गरेको राष्ट्रिय आविष्कार केन्द्रको सुरुवातका दिनहरूमा पनि वर्षमा 25-30 करोड रुपियाँ नभई हुँदैन। एउटा साइनबोर्ड टाँसेर हामीले राष्ट्रिय आविष्कार केन्द्र भनेर त्यहाँ चलाउन सक्दैनौँ। त्यो 25-30 करोड रुपियाँ वर्षेनी आउने उपाय के हो त भन्दाखेरि हामीले चाहिँ 10 मेगावाटको हाइड्रो पावर बनाउने भन्ने निष्कर्षमा पुग्यौँ। 10 मेगावाटको हाइड्रो पावर बनायो भने 30 देखि 40 करोड रुपियाँ वर्षमा आउँछ। त्यस कारणले यो बनाऊ र यसबाट आएको पैसाले 25-30 करोड रुपियाँले इनोभेसन सेन्टर चलाउँ, आविष्कार केन्द्र चलाउँ र हाम्रो यो एकदमै प्रतिभाशाली सन्ततिहरूलाई कति पैसा चाहिन्छ, 10 लाख, 20 लाख, 50 लाख, होइन 1 करोड, कति पैसा चाहिन्छ हामीले नहिचकिचाइकन दिउँ उनीहरूलाई। उनीहरूलाई चाहिँ हामीले चाहिँ पालन पोषण गरौँ, बच्चालाई पालन पोषण यस्तै गरौँ भन्ने हिसाबले चाहिँ यो आइडिया चाहिँ निकालिसकेपछि हामीले निरन्तर सरकारलाई चाहिँ ल हाम्रो आइडिया यो हो र यो बनाउनुको लागि 10 मेगावाटको हाइड्रो पावर बनाउनुको लागि चाहिने मिनिमम खर्च भनेको 1.5 अरब रुपियाँ हो। 1.5 अरब रुपियाँको 30% रकम भनेको 45-50 करोड रुपियाँ भयो भने यो इक्विटी भयो भने यसलाई राखेर हामीले कमर्सियल ब्याङ्कहरूबाट बाँकी 70% लोन निकाल्न सकिन्छ र यो 10 मेगावाटको हाइड्रो पावर बन्छ र यसले चाहिँ यो आविष्कार केन्द्र चाहिँ दिगो हुन्छ र हामीलाई कसैले पैसाको लागि सरकारले हरेक वर्ष बजेट छुट्याउनु पनि परेन, हामी कसै डोनर एजेन्सीको ढोका ढकाउनु, यो राम्रो सुरुवात हुन्छ। यतिले मात्र त पुग्दैन भविष्यमा, किनभने यो अनुसन्धान भनेको धेरै खर्चिलो चिज हो, तर यति चाहिँ राम्रो सुरुवात हुन्छ। र रकम ठुलो भएको हुनाले 50 करोड त चाहियो नि, 45-50 करोड चाहियो। रकम ठुलो भएको हुनाले यति ठुलो रकमको लागि के जनताको ढोकामा गइराख्नु, जनतालाई के गुहारिराख्नु, सानोतिनो कुरा हो भनेदेखि त स्कुल बनाउने, बाटो बनाउने, के बनाउने, सानो जनतालाई गुहार्नु पनि हुन्थ्यो। यो ठुलो भयो, यो राष्ट्र बनाउने रकम काम हो। त्यस कारणले यो चाहिँ वान टाइम अनुदानको रूपमा मिल्छ भने, मिल्दैन भने यो सफ्ट लोन 2-3% सफ्ट लोन सरकार चाहिँ बसेर कहीँबाट उपाय निकालिदिनु पर्यो। यो रकम ठुलो भयो, 5-10 करोड रुपियाँ हो भनेदेखि हामी आफैले पनि सक्थ्यौँ त्यति निकाल्न भन्ने
तर 4 वर्षसम्म तपाईँ यही मुद्दा बोकेर चाहिँ नि दौडिरहनु भयो, तपाईँको दौडिनु भयो, कुनै यसको परिणाम हात लागेन
जोडेकै हो। अब 4 वर्ष अगाडि नैदेखि सरकारले अथवा अहिलेसम्म मैले 4वटा प्रधानमन्त्री अर्थमन्त्रीहरू मैले भेटेँ, सरकारले सुरुमै म जाने बित्तिकै यो काम हामी गर्न सक्दैनौँ, तपाईँ आफ्नो उपाय खोज्नुहोस् भनेको भएदेखि त्यो बेग्लै कुरा हुन्थ्यो, हामी अर्को उपाय के लगाउँथ्यौँ।
भन्दैन
तर यो राम्रो चिज हो, राष्ट्रको लागि गर्नुपर्ने चिज हो र राष्ट्रले गर्नुपर्ने चिज हो, तपाईँले गर्न खोज्नु भइरहेको छ, हामी सकेको मद्दत गर्छौँ, उपाय निकाल्छौँ, आइडिया निकाल्छौँ र तपाईँहरूलाई मद्दत गर्छौँ भनेर 4वटा प्रधानमन्त्रीमा अब खास गरी अब यो हाम्रो खिलराज रेग्मीजीको यो उहाँ मन्त्री परिषदको के अध्यक्ष हुँदाखेरि उहाँले त त्यति कुरा भएन, उहाँले नै प्रश्न के भनिदिनु भएको थियो भने यो चाहिँ हामी चुनाव बनाउने गराउने सरकार हो, फेरि म त कानुनको मान्छे परेँ, यो अलि थाहा भएन भन्ने कुराहरू गर्नुभयो।
अध्यक्ष।
उहाँले गरेको कुरा ठिकै थियो, हामीले पनि त्यति खिलराजजीको पालामा त्यति फोर्स गरेनौँ। तर बाबुरामजीदेखि लिएर अब सुशील कोइराला र अहिलेको हाम्रो केपी ओलीजी, त्यो 4वटा प्रधानमन्त्री र अर्थमन्त्रीहरूलाई हामीले सकेसम्म अनुरोध गर्नुपर्नेसम्मको अनुरोध सबै गरेको हो। ल
उहाँहरूले हुँदैन पनि भन्नु भएन, दिँदा पनि दिनु भएन, होइन?
आएन। र
अब त्यसपछि अब अहिले पछिल्लो घटनाको कुरा गर्दाखेरि तपाईँले बाध्य भएर आफ्नो सम्पत्ति नै यो केन्द्रका लागि दान दिने भनेर घोषणा गर्नुभयो।
हजुर, अब यो यसको पनि कहानी छ। यसको कहानी के छ भने यो घोषणा गरेको चाहिँ मैले हिजो गरेँ, हिजो चाहिँ जनताको लागि भन्न गरेँ। तर यो घोषणा मैले डाक्टर रामशरण महत अर्थमन्त्री हुँदाखेरि र अहिले विष्णु पौडेलजी अर्थमन्त्री हुँदाखेरि उहाँहरूलाई त मैले उहिले घोषणा गर्दै थिएँ नि। उहाँहरूलाई के भनेको थिएँ भने उहाँहरू र उहाँको अर्थ सचिवहरू अनि उहाँको त्यो अर्थ मन्त्रालयको सहसचिवहरू र प्रधानमन्त्रीको सल्लाहकारहरूलाई मैले के भनेको थिएँ भने होइन, यो मिल्छ भने छिटो दिनुहोस्, मिल्दैन भने मसँग यस्तो एउटा जग्गा छ जो पहिल्यै किनेको जग्गा, त्यो मैले आफूले घर बनाउन अथवा सम्पत्ति जोड्न किनेको पनि होइन, यो जग्गा म बेचेर करिब 3 करोड रुपियाँ आउँछ, म चलाउँछु, म बेचेर यही बेला पनि खोल्छु भनेर त मैले त घोषणा त उहाँहरूलाई त उहिल्यै गरिदिएको हो नि, जनतालाई त हिजो मात्रै गरेँ मैले। तर त्यसो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने होइन, जग्गा बेच्नु पर्दैन, हामी केही उपाय निकाल्छौँ भनेरै टारेको भयो। र अन्तिममा चाहिँ केही मैले अस्ति असार 25 गतेसम्म कुरेँ। अझै असार 25 गतेसम्म किन कुरेँ भन्दाखेरि अब त्यो त्यही पनि केही उपाय निस्किन्छ कि भनेर कुरेको हो। तर असार 25 गतेसम्म केही उपाय ननिस्किँदाखेरि र यसमा चाहिँ अब मुख्य कुरा चाहिँ के छ त भन्दाखेरि यो कामलाई यस्तो किसिमको यो सहयोग गर्नुपर्छ भन्ने कुरालाई चाहिँ विफल पार्ने मान्छेहरूको षड्यन्त्र कुराहरू पनि छन् यसमा। त्यो कुरा म अहिले भन्न चाहन्न, भोलि भविष्यमा भनौँला। र यो यस्तै किसिमको षड्यन्त्रहरू भयो भन्ने किसिमको विश्वस्त कुराहरू थाहा पाएपछि मैले चाहिँ ल अब हुँदैन, अब यिनीहरूले गर्दैनन्, त्यस कारणले म चाहिँ जनताको ढोकामा जानुपर्छ भनेर मैले चाहिँ यो चाहिँ सुरुवात गरेको हो यो अभियान
भनेपछि यो राष्ट्रिय आविष्कार केन्द्रका लागि तपाईँले जबसम्म सरकारको दैलो बन्द भएन त्यो बेलासम्म तपाईँले त्यसबाट अपेक्षा गर्नुभयो। जब सरकारले आफ्नो ढोका बन्द गरिसकेपछि तपाईँले जनताको दैलोमा अब तपाईँ पुग्नुभयो।
हो।
अब तपाईँको कुनै आशा भरोसा या जे छ भने अब जनताले नै जे चाहन्छन् त्यही हुन्छ, होइन? अब
एकदमै। अब गल्ती के भयो भने म पहिला जनताको ढोकामा जानुपर्ने रहेछ, गइएन होइन, गल्ती चाहिँ मैले त्यो गरेँ होइन।
जनताहरूसँग अब यो कुरा आफूले गरेको गल्ती त राख्नु पऱ्यो नि अगाडि।
आजको दिनमा यो कार्यक्रम हेरिरहने हाम्रा आम दर्शक जो देशभित्र बाहिरका हुनुहुन्छ उहाँहरूसँग तपाईँले, मैले अघि भने तपाईँ जनताको दैलोमा यतिखेर हुनुहुन्छ, के अपिल गर्नुहुन्छ?
त्यही हो। अब यो भनेको कुरा मैले के भन्छु भने मलाई चाहिँ अब सरकारले मद्दत गरेन भनेर म धेरै रिसाएको छैन, तर दुःख छ। दुःख के कारणले छ भन्दाखेरि मेरो जीवनको 4 वर्षको महत्त्वपूर्ण समय गुम्यो, त्यो कुरामा मलाई दुःख छ। पैसा पाएन भन्न मलाई दुःख छैन। अब म के पनि भन्न चाहन्छु भने कुनै पनि काम गर्ने भनेको त्यो दिमागले गर्ने चिज हो। सरकारको जब कसैको, सरकारको मात्र नभनौँ, कसैको दिमागमा कुनै चिज आउँदैन भने त्यो मान्छेसँग चाहिँ रिस गर्ने होइन, त्यो व्यक्तिसँग त्यो संस्थासँग पनि रिस गर्ने होइन। जब दिमागमै आउँदैन भने रिस गरेर के फाइदा? अहिलेसम्म नेपालको कुनै पनि सरकारको, अहिलेको सरकारलाई मात्र म भन्दैन, कुनै पनि सरकारको दिमागमै नआएको चिज यो विज्ञान तथा प्रविधिले के गर्छ, यसको महत्त्व कति छ, यो मानव पुँजी भन्ने कुरा कति महत्त्वपूर्ण हो भन्ने कुरा सरकारहरूकोमा जाने मान्छेहरूको दिमागमै आएन भने उनीहरूसँग के रिस गरेर के फाइदा भयो? त्यस कारणले म के भन्छु भने सरकारको कुरा छोडेर अब जनतालाई यो कुरा चाहिँ मैले अनुरोध गरेर के गरिरहेको छु भने यो कुराहरू सरकारले गर्नुपर्ने हो। अरू मुलुकहरूमा सरकारले गरिरहेको छन्, एकदमै अत्यधिक रकमहरू खर्च गरिरहेका छन् विज्ञान तथा प्रविधिको विकासको लागि। हाम्रो सरकारको बुद्धि आएन, त्यस कारणले अब हामीले आफूले बुद्धि निकालौँ र जनताले चाहिँ गरेर देखाइदिउँ। भोलिको दिनहरूमा सधैँ जस्तो अहिलेको जस्तो अहिलेसम्मको जस्ता सरकारहरू हुँदैनन्। पक्कै पनि यसको महत्त्व बुझ्ने सरकारहरू पक्कै पनि आउँछन्। त्यति बेला सरकारले सहयोग गर्ला, हामीले चाहिँ सहयोग लिउँला। अहिले गर्ने भनेको हामीले यसको फाउन्डेसन स्टोन बनाउने, जग बसालिदिउँ र भोलि गएर त्यो चाहिँ पक्कै पनि विकसित हुन्छ र सहयोग गर्नुहोस् भनेर म जनतालाई चाहिँ अहिलेसम्म भनिरहने कुरा त्यही हो।
हस्, धन्यवाद पुन सर। तपाईँले जुन अभियानको सुरुवात गर्नुभएको छ यो वास्तवमा एउटा राज्यले, राष्ट्रले, सरकारले उसको आफ्नो यो दायित्व हो, मैले नागरिकका लागि यो काम गर्नुपर्छ भन्ने चेत अघि तपाईँले भन्नुभयो, त्यो चेतका साथ यो काम सुरु भइसक्नुपर्ने थियो। उल्टै जुन यो असल नियतका साथ यो काम सुरु गरिरहँदाखेरि तपाईँको समय मात्रै व्यर्थ खेर फाल्ने हाम्रा राजनेताहरू हामीले फेला पारेछौँ। अब हामी साँच्चीकै जनताको दैलोमा पुगेका छौँ। जनताले यो विषयमा न्याय गर्नुपर्छ भन्ने पनि हामी अपिल गर्न चाहन्छौँ र सँगसँगै तपाईँले जुन यो अभियान सुरु गर्नुभएको छ यो अभियानमा हामीले हाम्रो क्षेत्रबाट पनि हाम्रो साथ सहयोग समर्थन रहनेछ। यो अभियान सफल होस् र साँच्चीकै एउटा समृद्ध नेपाल बनाउने आइडियाहरूको हामी जुन खोजी गरिरहेका छौँ, विचारको जुन खोजी गरिरहेका छौँ, यो केन्द्रबाट चाहिँ त्यो खालको विचारको चाहिँ हामी एउटा सृजना पनि गर्न सकौँ। तपाईँको यस अभियानलाई सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। यो कुरा चाहिँ पक्कै पनि हुन्छ, विश्वस्त हुन्छ। तर एउटा कुरा के छ त भन्दाखेरि जनताले बुझ्नुपर्ने कुरा चाहिँ यो भनेको रातारात चाहिँ विकास हुने चिज होइन। यसको लागि चाहिँ केही नभए पनि 15-20 वर्ष हामीले धैर्य गरेर पर्खिनुपर्छ। हामीले सकेको सहयोग गरौँ र अलिकति धैर्यता पनि लिउँ भन्ने चाहिँ मेरो अनुरोध छ।
हस्, धन्यवाद। यहाँ आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।